दिनुपर्ने हुन्छ क्या। हामी चाहिँ के गर्छौँ भने युट्युबमा पुरा फलेको देख्ने बित्तिकै हामीलाई भित्रैदेखि त्यो काल्पनिक खेती आउँछ क्या दिमागमा, अनि हामी भिड्न जान्छौँ खेतीमा। खेतीमा त्यसरी गइरहँदा चाहिँ धेरै लस हुने सम्भावना हुन्छ। त्यसैले हामीले काम गर्नुभन्दा अगाडि केही फार्महरू घुमाउँ होइन, अनि त्यही अनुभवहरू बटुलेर काम सुरु गर्नुपर्ने हुन्छ होइन, अनि दिगो रूपमा गर्नुपर्ने हुन्छ। अलिकति युवाहरूदेखि यसपालि खुसी लाग्यो होइन, पहिला पहिला चाहिँ एकदमै देख्थेँ होइन। अनि अब खेती हामीले जस्तै हाम्रो यो उमेर भनेर त हामी विदेश गएर पनि पैसा कमाउँछौँ, कुनै काम गरेर पनि पैसा कमाउँछौँ नि त। तर कृषिमै लागेर पैसा कमाउने र केही साथीहरूलाई चाहिँ अलिकति उदाहरण जस्तो बन्नु न भन्ने पनि लाग्छ नि त होइन। अनि त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने सानो खेती गर्नुभयो भने हजुरहरूले तपाईँहरूको टोटल लागत कस्ट चाहिँ बढेर जान्छ क्या, र बजार पाउँदैन क्या त्यसले। हामी चाहिँ धेरै गर्दा बजार पाउँदैनौँ भन्ने हाम्रो जुन सोच छ नि त्यसलाई चाहिँ हटाउनुपर्छ। जति धेरै उत्पादन भयो त्यति ठुलो मार्केट पाइन्छ क्या, जति थोरै उत्पादन भयो त्यति सानो मार्केट पाइन्छ क्या। 5 किलोको तपाईँले उत्पादन गर्नुभयो भने एउटा चाहिँ टरामा लगेर बेच्नुहुन्छ क्या, तर कुइन्टल गाडी गाडी उत्पादन गर्नुभयो भने थोक बजारमा लगेर तपाईँले बेच्नुहुन्छ। र थोक बजारमा बेच्दाखेरि चाहिँ कस्तो हुन्छ भने धेरै उत्पादन गर्दाखेरि चाहिँ तपाईँले दबाई पनि होलसेलमा पाउनुहुन्छ होइन, तपाईँसँग उत्पादन पनि एकदम लार्ज स्केलमा भएको हुन्छ, अनि तपाईँको लागत कस्ट चाहिँ त्यहाँ घटेर गएको हुन्छ क्या। अनि हामी चाहिँ भर्सक थोरै गरौँ अनि त्यसपछि यसलाई चाहिँ एकचोटि हेरौँ न भन्छौँ क्या। अनि त्यो हेर्दा हेर्दा 3-4 वर्ष गइरहेको हुन्छ। विदेश आएको साथीहरू फर्केर आएर घर बनाउनु सुरु हुन्छ, हामी चाहिँ त्यहाँ एकदमै लागि परेर एक्जाम दिएकै दिएकै गर्छौँ क्या हामी आफ्नो बारीमा। त्यस्तो काम नगरौँ होइन। र व्यावसायिक रूपमा कृषि गर्दाखेरि चाहिँ र हामीले कुन सिजनमा के लाउने, कुन सिजनमा के लाउने भन्ने अलिकति अग्रिम तयारी गरेर र लागत कस्ट त्यसको के कति आउँछ त्यो, अनि त्यसले त्यो कुन मार्केटलाई चाहिँ सुट गर्छ त्यो कुराहरूलाई चाहिँ अलिकति हामीहरूले अध्ययन गर्नुपर्छ। हामी कृषिमा लाग्दा सबभन्दा बढी हामी ठगिन्छौँ क्या, किनभने हामी सुरु सुरुमा कस्तो हुन्छ भने तपाईँले सुरु गर्नुभयो भने तपाईँले चिनेको एग्रोभेटमा जानुहुन्छ, चिनेको एग्रोभेटमा उसलाई जुन मन लाग्यो बिउ त्यही दिएर पठाउँछ, हामी त्यही ल्याएर रोप्छौँ। तपाईँकोमा किरा लाग्छ, कुन किरा लाग्छ तपाईँ अन्दाजको भरमा गएर भन्नुहुन्छ, अनि उसले पनि अन्दाजको भरमा चाहिँ दबाई दिन्छ होइन। अनि त्यो भयो भने चाहिँ हाम्रो एक थोक हुन्छ, हामीले गर्न थाल्छौँ अर्को। त्यस कारणले कृषि पेसा भनेको चाहिँ जम्मा जम्मी तपाईँ हामीले 90 दिनको खेती हो क्या। यदि तपाईँ हामी 90 दिन चाहिँ विदेश गएको 90 दिन चाहिँ तपाईँले बारी लाउनुहुन्छ भने त्यसले तपाईँलाई पक्कै पनि राम्रोसँगले मुनाफा दिएर जान्छ। तर हामीले खेती गर्दा के गर्छौँ भने अझै पनि हामीले जस्तै अलिअलि सुरु गर्नुभएको साथीहरूले अनि केही अलिकति व्यावसायिक रूपमा गइरहेको साथीहरूको मैले एक दुईवटा चाहिँ हेर्छु, उहाँहरूले के गर्नुहुन्छ भने अलिअलि खेती चाहिँ गर्न सुरु गर्नुभएको हुन्छ, अनि खेती अलिअलि गर्नुहुन्छ, अनि दुई चारजना काम गर्ने मान्छे लाउनुहुन्छ, अनि आफू चाहिँ अलिकति खासै भएर अलिकति गफ दिनुतिर लाग्नुहुन्छ। भरे के हुन्छ भन्दा काम गरिदिनेले टोटल्ली 100% काम गर्दैन क्या। कृषि भनेर चाहिँ धावन्ती खेती त्यत्तिकै भने होइन, प्रत्येक दिन तपाईँले हेर्नुपर्ने हुन्छ नि त। र खेती गर्दाखेरि हजुरहरूले सिजनेबल खेती भन्दा पनि अफ सिजन चाहिँ कसरी गर्न सकिन्छ त्यसमा ध्यान दिनु होला होइन। र अब मेरो यो फार्मको बारेमा अलिकति मैले खेती कसरी गर्ने, कति दिन गर्ने यसो अलिकति बताएँ हजुरलाई। मैले यहाँ लगभग 2-2.5 बिघा जति यो बोडी लगाएको छु। यो चाहिँ पहिले यहाँ काँक्रा थियो, अहिले पनि काँक्रा छ। उतापट्टि हेर्नुभयो भने काँक्रा सँगसँगै यो बोडी लगाएको केही समय पछाडि। र अस्ति मङ्सिरभर तपाईँको बिहा सिजन के सिजन थियो त्यो बेलामा काँक्राहरू बेचिसकेर अहिले काँक्राको यहाँको चाहिँ बोटहरू निकालेर यसलाई गोड्नु सुरु भएको छ यहाँदेखि तलसम्म। पर 1.5-2 बिघा जति चाहिँ टमाटरहरू छ होइन। अनि अलिकति लौकाहरू रोप्दैछु, काहीँ फर्सीका ती मुन्टा हुन्छ नि, मुन्टावाला फर्सीहरू लगाएको छ, काहीँ चाहिँ यो हाम्रो स्क्वास फर्सी हुन्छ नि लामो लामो त्यो लगाएको छ, काहीँ चाहिँ सिमी लगाएको छ होइन, काहीँ लाउने तयारी छ, काहीँ जोत खन गरिरहेछ, यस्तै छ होइन। टोटल्ली 20 बिघा जग्गामा चाहिँ मैले
यो मल्चिङ झिकेर लगाउनु भयो तपाईँले काँक्रा कि मल्चिङ भित्रै थियो?
मल्चिङ त्यो पल्लो प्लटमा हेर्नु भने कस्तो हुन्छ भने ठ्याक्क तपाईँहरूले मङ्सिरमा चाहिँ बिहेको सिजन ज्यादा हुन्छ क्या, अनि हतार गर्नेहरू पिकनिक पनि मङ्सिरमा जान्छन् क्या, अलि अल्छीहरू चाहिँ माघतिर पनि जान्छन् होइन, अलि हतार लाग्नेहरू चाहिँ मङ्सिरमा जाने भएकोले मङ्सिरमा एक खालको काँक्राको रेट राम्रो आउँछ।
सिजन पक्रिनु पर्ने हुन्छ अथवा हेर्नुपर्ने हुन्छ व्यवस्था बाली पछाडि।
होइन, जे होस् काँक्रा भने चाहिँ तपाईँको 35 दिनबाटै चिचिलाहरू सुरु हुन्छ र 40देखि 45 दिनबाट तपाईँले टिप्न सुरु गर्नुहुन्छ भनेपछि तपाईँले के गर्नुहोस् भने 45 दिन अथवा 50 दिन अगाडि रोप्नु न, त्यसै फलिहाल्छ क्या होइन।
मामा भान्जा कृषि फार्मको बारेमा हाम्रो यो फार्मका प्रोपाइटर
अनि त्यसपछि
निर्मल अधिकारीजीले यो प्रस्ट्याउँदै हुनुहुन्छ। यो कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रमा
जाउँ न तपाईँ त्यता हेर्नु त, म हजुरहरूलाई उहीँ पनि अलिकति ब्रिफिङ गर्छु होइन। अनि आएर बाँकी कुराहरू तपाईँहरूलाई मेरो भिजिट गराउँछु, त्यस पछाडि आएर होइन।
व्यावसायिक तरकारी खेतीमा 5 दिनदेखि तालिम लिइरहनुभएका प्रशिक्षार्थीहरू आज मामा भान्जा कृषि फार्म तथा अनुसन्धान केन्द्र प्राली कलबलगुरी आइपुग्नु भएको छ र उहाँहरूलाई चाहिँ
एकचोटि हेरेपछि तपाईँहरूले पनि के के काहीँ काहीँ देख्नुहुन्छ नि त, के चाहिँ सोधौँ कसो सोधौँ होइन, काहीँ तपाईँलाई अनौठो लाग्न सक्छ, त्यो कुराहरू मलाई सोध्नु होला।
संकल्प छ गरिरहेको काममा कति नजानेको हुम्ला होइन।
यो स्थलगत अवलोकन गराउने कामको लागि त्यहाँका तालिम संयोजक मनकुमार राईज्यूले लिएर आउनु भएको छ र उहाँहरूलाई यो फार्म घुमाउने काम चाहिँ यो ब्रिफिङपछि त्यो काम हुँदैछ।